मन्दिर त चिन्नुभयो होला तपाईँहरूले है। यो नरदेवीको श्वेतकाली अजिमा, नेवारीमा नेट भन्छ यो ठाउँलाई। यताबाट गयो भने चाहिँ क्षेत्रपाटी पुग्छ, अनि यताबाट जानुभयो भने चाहिँ मरु जाने ठाउँ भयो। अहिले चाहिँ यहाँ नित्य पूजा हुँदैछ है। अब हामी जाने चाहिँ यताबाट हो। अब हामी चाहिँ यो किलागल जाने बाटो हो, यो किलागलतिर जाने बाटोबाट अब हामी जाँदैछौँ अहिले। यो चाहिँ किलागल जाने बाटोमा अब हामी जाँदैछौँ है। अब हामी जाने गन्तव्य अब आउँदैछ, बिस्तारै बिस्तारै जाँदैछौँ हामी। अब यो किलागल जाने बाटोमा यहाँ एउटा राइटमा सानो एउटा गल्ली आउँछ। यो गल्लीबाट छिर्नुभयो भने हेर्नुहोस् यहाँ होइन, यो ठाउँलाई चाहिँ कायननी भन्दो रहेछ। कायको ननी लेखिरहेछ। यहाँबाट तपाईँको लेफ्ट साइडमा फेरि एउटा गल्ली छ है। हो, अब यो गल्ली छिर्नुभयो भने जहाँ हामी जानुपर्ने गन्तव्य हो त्यहाँ आउँछ। ल, यहाँ घरहरू बनाउँदैछन्। ल हेर्नुहोस् यहाँ, यसलाई भन्छ ताहाननी। पहिला 26 वटा थियो, अहिले 16 वटा। काठमाडौँ महानगरपालिकाको ताहाननी अहिले 24 वटामा पर्छ यो। यो एकदमै लामो भएको भएर चाहिँ ताहाननी भनेको हो। अब यसमा यहाँ आउने धेरैवटा गल्लीहरू छ, म तपाईँलाई देखाउँछु। यो एउटा गल्ली भयो होइन, म आएको प्रायः त अब नयाँ घरै भइसक्यो पुरानो घरभन्दा। अब म अर्को एउटा गल्ली तपाईँलाई देखाउँछु है, अर्को बाटो। तपाईँ इटुम्बालबाट छिर्नुभयो भने यो पहिलो गल्ली छ है। यो गल्लीबाट पनि तपाईँको ताहाननी नै पुग्छ है। इटुम्बालबाट जानुभयो भने यो दोस्रो गल्ली आउँछ, यहाँ तारादेव पनि छ। यहाँबाट जानुभयो भने तपाईँहरू ताननीमै पुग्नुहुन्छ है। इन्द्रचोकबाट आउँदा चाहिँ यो अब इटुम्बालको पहिलो गल्ली भन्छ यो होइन। यहाँबाट नै एउटा सानो गल्ली छ। यो गल्ली जानुभयो भने तपाईँहरू ताहाननी नै पुग्छ। अब सबैवटा गल्ली त किन छिर्ने हामी होइन, यही गल्ली छिरौँ अहिलेलाई। सानो छ गल्ली, भित्र त सबै नयाँ नयाँ घर भइसक्यो। अघि हामी ऊ त्यहाँबाट आएको थिएँ होइन, अहिले हामी यताबाट आएँ। यो ताहाननी अहिले 24 वटा छ यहाँ, पहिला 26 वटा थियो, अहिले 24 वटा बनेछ यहाँ। एकदमै ठुलो छ यो ननी। अब तपाईँहरूको जानकारीको लागि यता भित्र पनि छ, चोक छ होला यता होइन। अब हामी जानेछौँ यतातिर के के छ यसो हेरौँ। तपाईँहरू आउनु भएको छ कि छैन यसो भन्नु होला है। ल यहाँ एउटा चोक रहेछ, अहिले त मोटरसाइकल पार्किङ रहेछ है, यता मोटरसाइकल पार्किङ रहेछ। यहाँबाट ताननीको नासदियो छ है यता। ल हेर्नुहोस्, यहाँ नासदियो छ है, हाम्रो ताहाननी खलाहरूको नासदियो हो यो, देख्नुभयो होइन। बाहिर आइसकेँ। यहाँ नै चोक छ, यो चोकमा नि घरै घर छ हेर्नुहोस्। पहिला पुरानो पुरानो घर हो, अब सबै नयाँ घर भइसक्यो है यता पनि। अब बाहिर जाउँ। यहाँ चाहिँ विभिन्न कला संस्कृतिहरू छन् होइन। यहाँ अब हरेक पूर्णिमामा दापा बजाउने चलन छ। यहाँ ताहाननी खलहरूको ताहाननी दापा खल छ नि त। अब यहाँ सुरु हुँदैछ दापाको चाहिँ है, अहिले म देखाउँछु। अब यहाँबाट पनि गल्ली छ। अब यहाँ पनि गल्ली गल्लीमा धेरैवटा घरहरू बनिसकेछ। ल यहाँ पनि सबै नयाँ घर भइसक्यो है भित्र। यसबाट उता चाहिँ कहीँ पनि छैन है, पुरानो घर चाहिँ यति हो। यहाँ अहिले तपाईँलाई राजामतीको घर हेर्न मन लाग्यो होला होइन, ताहाननी भन्ने बित्तिकै। ल म देखाउँछु है तपाईँहरूलाई। यो यताबाट जानुपर्छ है। ल हेर्नुहोस्, यो अगाडिकै हो राजामतीको घर। पहिला एउटै थियो होइन, अहिले टुक्रा टुक्रा भएछ। यहाँ चाहिँ पुरानै घरहरू छ। ल हेर्नुहोस्, याद गर्नुभयो नि? अँ भाउजू, अब सबै टुक्रा टुक्रा भइसकेछ। यही हो है राजमतीको घर।
अब दुई तिनवटा टुक्रा भइसक्यो ल हेर्नुहोस् है, तिनजनाको भागमा परिसकेको छ है यो घर चाहिँ। पहिला एउटै थियो है यो। हामी बाहिर जाउँ है। यो चाहिँ पहिलाको वडा कार्यालय थियो, अब चाहिँ वडा कार्यालय सारेको छ। अब चाहिँ यहाँ वडा चाहिँ छैन, वडाकै अन्तर्गत कामहरू चाहिँ हुन्छ। अब यो ताननीको धेरै चिजहरू छन् यहाँ। अब ताननीमा पुचाहरू छन्, अहिले दापा पूजा भन्छ होइन, ढिमे पूजा छ, बाँसुरी खला छ। अनि यस्तै यहाँ ताननीमा पूर्णिमामा चाहिँ यस्तै दापाहरू बजाउँछन्। यो आज दापा बजाउने कार्यक्रम हुँदैछन् है। अब मान्छेहरू सबैजना आएछन्। हाम्रो नायक गुरु हुनुहुन्छ टोपी। तपाईँले यो घर देखिरहनु भएको छ नि, यो अगाडिबाट चाहिँ इटुम्बालको पर्छ होइन, यो चाहिँ पछाडिबाट हाम्रो ताननीमा पर्छ। यो ठाउँ, यो घर चाहिँ गुरु मापालाई भात खुवाउने बेलामा भात बनाउने के भात पकाउने ठाउँ हो है यो घर चाहिँ। अगाडिबाट चाहिँ इटुम्बालमा पर्छ है यो। हेर्नुहोस् है ताननी राम्रोसँग। म नि जन्मेको ठाउँ त यहीँ हो, तर हुर्किन मात्र म यहाँ हुर्किएन, जन्मेको ठाउँ चाहिँ यहीँ हो है। यो चाहिँ काजीहरूको घर हो, त्यो सेतो घर चाहिँ काजीहरूको भन्छन् है। यो तबेला हो, त्यो साइकल राखिरहेको ठाउँ छ नि, यो काजीहरूको तबेला हो पहिला पहिला। यस्तै यस्तै कुराहरू हो, मलाई जति थाहा छ त्यति मात्रै भनिरहेको छु है साथीहरू। बाँकी तपाईँहरू पनि अनुसन्धान गर्नुहोला है, कमेन्टमा पनि लेख्नुहोला। कुरा त मैले अघि नै भनिहालेँ, यहाँ धेरैवटा समूह के अरे ताननीमा खलाहरूमा ढिमे पुचा भइहाल्यो, चिगो ढिमे, बाँसुरी खला छँदैछ। अब यस्तै यो दापा हो, दापा चाहिँ जहिले पूर्णिमामा बजाउँछ। यो गुला मेलामा चाहिँ एक महिना हरेक दिन यहाँ बजाउने गर्छ है। गुलाको स्वयम्भूको मेलामा चाहिँ एक महिना यहाँ बजाउँछ। अब यो तपाईँलाई म एकछिन सुनाउने छु अहिले। यो खट देख्नु भइरहेछ हजुरहरूले, यो खट चाहिँ बालचरेमा भगवतीको जात्रा गर्ने खट हो। ताननीको नि पाला आउने भएर चाहिँ यो खट जहिले यहाँ ताननीमै हुन्छ है। नयाँ नयाँ घरहरू छन् यहाँ। लौ साथीहरू है, आजलाई यति नै भिडियो, अर्को भिडियो लिएर फेरि आउने नै छु। म सुजेन महर्जन, नमस्ते।